सो हेलो साथीहरू, नमस्ते। हजुरहरू सम्पूर्णलाई मेरो एउटा नयाँ भ्लगमा स्वागत छ। र आज भनेको चाहिँ हामी इभिनिङ राइड जान आँटिरहेको छौँ, रोजल र म है। टक्क भोलि शनिबारको रेसको लागि प्र्याक्टिसको लागि अनि रुट पनि हेर्नुको लागि गइरहेछौँ। र यतिखेर भनेको चाहिँ म लक्ष्मीधापको स्कुल वरिपरि छु र यहाँ मेरो टन्नै सब्सक्राइबरहरू यहाँ बसिरहेछ। सो let's meet them है त। Hello everyone. So भाइहरू चाहिँ यहाँ फुटबल खेल्नु जान आँटिरहेको थियो होइन, ट्याकल लाएर, अनि मलाई देखेर चाहिँ अङ्कल ल भिडियो बनाइदिउँ भनेपछि चाहिँ अनि मैले पनि सबैलाई भिडियोमा लिइरहेको छु है। अनि भाइहरूको पनि चट्टसँगले च्यानलहरू छ। को कसको च्यानल छ अरे? ल सबले च्यानलको नाम भनिदिउँ ल।
PEEKROYALGAMING। Direct भन्नु। मेरो पनि।
के हो तिम्रो? सो अलराइट साथीहरू, रमाइलो एकछिन है। यहाँ सब भाइहरू चाहिँ चट्टसँगले फुटबल खेल्न जानु आँटिरहेछ होइन। भाइले सब्सक्राइब गरिदियो ल भरे। ल सो केही पुरानो सब्सक्राइबरहरू र केही नयाँ सब्सक्राइबरहरू यहाँसँग यहाँ भेट भएर चाहिँ हामी चट्टसँगले अब फेरि हाम्रो भोलिको स्याटरडे रेसको ट्रेल, भोलि त झन् रेस छ ल त्यहाँ लक्ष्मीधाप ग्राउन्डमा बिहान 6 बजे आउनु सबैजना। साइकल रेस छ भोलि। सो अल राइट, त्यही साइकल रेसको रुट हेर्नु हामी गइरहेछौँ। यो साइकल रेस चाहिँ तपाईँको अन्डर 19सम्मको छ। चारवटा क्याटेगोरीमा छ होला सायद है। 13, 15, 17 र 19 इयर्सको केटाकेटीहरूले खेल्नेछ है। अन्डर 13, अन्डर 15, अन्डर 17 र अन्डर 19 चारवटा क्याटेगोरीमा हाम्रो रोजल खेल्दैछ भोलि अन्डर 13को क्याटेगोरीमा। सो let's see के कस्तो खेल्छ। सो आज भोलि रेस छ, आजसम्म रुट थाहा छैन रोजललाई, त्यही भएर अहिले टक्क 5 बजे बेलुका चाहिँ म रोजललाई रुट हेर्न लाँदैछु। सो भोलि सबैसँग भेट हुन्छ हाम्रो ग्राउन्डमा, आउने हो होला। ल 6 बजे चट्टसँगले आउनु ग्राउन्डमा, अनि टक्कसँगले रेस हेर्नुपर्छ। ल सबले बाई बाई गरिदेऊ नि त एकचोटि। ओके ल भिडियोहरू हेर्दै गर्नु है त ल। ओके ल ल मेरो पुरानो सब्सक्राइबर है, ह्यान्डसेक ल। ओके अल राइट ल bye, see you. So all right साथीहरू, इट्स 5:34 र म यहाँ यतिखेर भोलि रेस सुरु हुने ग्राउन्डमा पनि आइपुगिसकेको छु। यहाँ सब भाइहरू फुटबल खेल्दैछ है र चट्ट यता स्टेज देख्न सक्नुहुन्छ है। तर यो चाहिँ साइकल रेसको लागि बनेको चाहिँ होइन, त्यसमा नझुकिनु होला होइन। सो यहाँनिर भनेको चाहिँ भोलि 11 नम्बर वडाको सम्पूर्ण जात जातिहरूको झाँक्री प्रदर्शन भन्नुभयो या कम्पिटिसनै भन्नुभयो, सायद कम्पिटिसन नै होला या प्रदर्शन, झाँक्री प्रदर्शन, मतलब सबै बाजा गाजा, सबै जात जाति 11 नम्बर वडाको सबै जात जातिहरूको चाहिँ यहाँ बाजा गाजाको कम्पिटिसन रहेछ यहाँनिर। त्यहाँनिर सनाई बाजाहरू बजाएको सुन्नुहुन्छ है। सो यो कति बजे हुन्छ भन्ने कुरा चाहिँ मैले सोध्नु बिर्सेछु, अहिले जानकारी दिउँला फेरि पनि। अनि हाम्रो रेस भनेको पनि यतै कताबाट सुरु हुन्छ होला है, not sure. अब पहिला पहिला चाहिँ यही बाटोबाट सुरु हुन्थ्यो, अब भोलि कताबाट सुरु हुन्छ होइन। अनि यहाँबाट भनेको चाहिँ हामी चट्ट सालबारी जङ्गल, जुन पिके ट्रेल हजुरहरूलाई थाहा छ, पिके ट्रेल भनेको सबैलाई थाहा भएकै कुरा हो होइन। त्यो पिके ट्रेल बिचैबाट अनि यो सालबारी ट्रेल हुँदै हुँदै चिया बगान ट्रेल घुमेर फेरि यही बाटो यहाँसम्म आइपुग्दाखेरि चाहिँ 5 किलोमिटरको दूरी भनेर चाहिँ अन्डर 13लाई भनेको छ। फेरि 17, 19लाई चाहिँ ल्याप गरेर अब 2 ल्याप 3 ल्याप कति गराउने त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन। रोजल खेल्ने भएकोले गर्दाखेरि चाहिँ मैले अन्डर 13को मात्रै अलिकति जानकारी लिइरहेको छु होइन। सो अन्डर 13ले चाहिँ 5 किलोमिटर कुद्ने भनेर चाहिँ भनेको थियो अस्ति। अब के हुन्छ भोलि त्यो चाहिँ अब थाहा छैन होइन। अब रुटै हामीलाई थाहा छैन र यतिखेर चाहिँ अब हामी रुट हेर्नु गइरहेछौँ। सो पहिला सुरु रुट चेक गरौँ होइन। अब पानी परेर यस्तो हिलोहरू कतिको जमेको छ, बाटो चिप्लो छ भनेको सुनेको थिएँ होइन। अब कतिको मार्किङ गरेको छ छैन, झुकिने बाटो कति छ छैन, त्यो सबै हामी हेरौँ है त। So catch you on the trail now. साथीहरू, ट्रेल जानुभन्दा अगाडि चाहिँ यहाँ भोलि कति बजेदेखि कार्यक्रम सुरु हुन्छ त्यो चाहिँ बुझिहालौँ। यहाँ दिदी भोलि कति बजेदेखि कार्यक्रम हो यहाँ?
यहाँ भोलि 11 बजीदेखि।
11 बजे दिउँसो?
हजुर, 11 बजे दिउँसोदेखि।
ओके अलराइट साथीहरू, 11 बजे दिउँसोसम्म हाम्रो साइकल रेस चाहिँ सकिसकेको हुन्छ, किनभने भोलि 6 बजे सुरु हुन्छ। 6देखि लगभग 1.5-2 घन्टामा हाम्रो त कार्यक्रम सकिहाल्छ।
कति बजी सुरु हुन्छ?
यहाँनिर 11 बजे। कम्पिटिसन हो यो? कम्पिटिसन हो कि प्रदर्शन हो?
कम्पिटिसन होइन कि यो सहभागिता हो। जस्तो कि हाम्रो यो वार्डमा
हजुर।
कति छन् त हाम्रो जात जाति वेशभूषा कला संस्कृति के के छ, साहित्य विधा, यी हर विधाहरूलाई हामीले एक खालको समेट्ने गरिएको हो।
हजुर। हजुर। ए अच्छा।
अनि यो कार्यक्रम भनेको हामीले सहभागीलाई चाहिँ हामीले 10 बजी बोलाएका छौँ।
हजुर।
अतिथिहरूलाई चाहिँ 11 बजी बोलाएका छौँ।
अच्छा।
भनेपछि हाम्रो कार्यक्रम लगभग 11 बजीदेखि सुरु हुन्छ होइन।
11 बजीदेखि स्टार्ट हुन्छ, सुरु हुन्छ।
सुरु हुन्छ। अब सबै जात जातिको झाँक्री प्रदर्शन भनौँ न,
हजुर, कल्चरहरू हजुर आफूसँग
हो हो हो।
नाचगान। अब
अथवा अहिले देखिएको लगभग 11-12 लाई चाहिँ हामीले समावेश जस्तो गर्ने भएको थियौँ होइन।
हजुर
तर हाम्रो 11 नम्बर वार्डमा चाहिँ लगभग लगभग 5-6 जात जातिको चाहिँ रहेछ क्या।
ए
आफू आफूमा कति क्षमता छ, कति कतिको आफ्नो देखाउन
अब के के छ
आफ्नो कला संस्कृति देखाउने।
सकिन्छ, के के कलाहरू हजुर त्यही देखाउनका लागि।
अनि तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो, यहाँनिर नेवार जाति चाहिँ कति हुनुहुन्छ?
नेवार जाति त हुनुहुन्छ, अब त्यो जस्तै अब उहाँ हजुर
पनि हुनुहुन्छ। मैले दिएको छु पत्र चाहिँ होइन,
हजुर
दिएको छौँ,
लाखे ल्याउनुहुन्छ उहाँहरू
ए ल्याउनुहुन्छ।
ल्याउनुहुन्छ
कति लाखे पनि 11कै हो?
11कै होइन।
11कै हो।
ए
हामी अब यो 11को यो आर्थिक बजेटबाट हो कि, अनि त्यसो गरेपछि हामी अन्यत्र वार्डको त समावेश हुने भएन होइन।
हजुर, त्यही त हो।
अब उहाँहरूले अलिकति आफ्नो वार्डको लागि मात्रै पर्फेक्ट छैनौँ हामी, अब हर कुराहरूमा समस्या छ। त्यो समस्यालाई पनि बावजुद हुँदै पनि उहाँहरूले प्रदर्शन गर्नको लागि अब टिममा बनाएर ल्याउनु त स्वाभाविकै हो होइन।
एक दुईजना दुई चारजना बोलाउनु, अब
त्यो बेग्लै कुरा
थपेर ल्याउँदा
टिम
हो होइन। अब त्यो
भइहाल्यो।
थपेर ल्याउँदा
हजुर
किनभने
भइहाल्छ।
त्यही त, टिम पुऱ्याउनुको लागि
पोख्त काहीँ पनि कहिल्यै छैन होइन। अब पोख्त हुनको लागि त किनभने उहाँहरूले पनि बजेट चाहियो, हामीलाई पनि यो चाहियो त्यो चाहियो, हामीलाई प्रशिक्षकको आवश्यक छ।
छैन हो।
अब लाखे भन्दै हुन्थ्यो अस्ति मैले पत्र दिन जाँदाखेरि, लाखेको लागि तपाईँको मखुन्डोलाई 60-70 हजार पर्छ अरे
60-70 हजारमा आउँछ। जस्तो तपाईँको मकुन्डो मात्रै भनेको चाहिँ अब तपाईँको तामाको हुन्छ,
भने अथवा त्यो उसमा के त्यो सेट हुन्छ नि,
सेट हुन्छ, तामाको हुन्छ, त्यो किलोमा आउँछ, त्यो 15देखि 16, 17, 18 हजारसम्म आउँछ। त्यसमा भनेको लाग्ने भनेको चम्मर हो क्या, चम्मर कतिको लगाउने, अब म त तपाईँको लाख पनि पुग्नु सक्छ।
त्यो सबै हो चम्मर। अनि त्यसो भन्दै हुन्थ्यो कि, अनि उहाँ अनि होइ यस्ताहरू छन् अलिकति अब बजेटहरू चाहिँ के कसो गर्नुपर्ने हो अब फेरि फेरि भने पहिला हामी कति छौँ भन्ने कुरा हामी त्यहाँ देखाउँ होइन, को को छौँ, कस्तो कस्तो अवस्थामा छौँ
देखाउँ हो। हजुर,
कस्तो
हामी पहिला देखाउँ, निस्क्यौँ क्या, जन्मियौँ, यो चाहिँ एक खालको जन्मियौँ भन्ने हो।
हो हो हो, यो सुरुवात गरौँ पहिला।
अनि त्यसपछि चाहिँ कसलाई के के चाहिँदो रहेछ भन्ने कुरा भोलि पनि यहाँ हुन्छ नि त होइन, थाहा हुने भयो।
हो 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 हो, थाहा हुन्छ,
हामीले माननीयहरूलाई पनि बोलाएका छौँ।
कोसँग कतिको क्षमता छ, को कुन चाहिँ ठाउँबाट कस्तो खालको कार्यक्रम आउँछ त्यो भोलि हामी थाहा पाउँछौँ।
आउँछ, थाहा पाउनुहुन्छ।
त्यसको लागि पनि हामीले फर्स्ट सुरु भनौँ, सुरु नै गरेको हामीले।
ए ठिक छ, राम्रो काम सुरु गर्नुभएको छ। ल दाजु दिदीहरूलाई, हामी चाहिँ यहाँ साइकल सधैँ नै आउँछौँ हामी यो ग्राउन्डमा।
हजुर चाहिँ कहाँबाट आउनुभयो कसो? ए
यहाँ
हामीले यहाँ दुईचोटि साइकल रेस पनि गराइसकेको छौँ यही ग्राउन्डमा यसरी नै होइन।
हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ प्रवीण शाक्य हो, म चाहिँ बिर्तामोडमा बस्छु 5 नम्बर वडामा होइन।
बसाइ? ए ए हजुर हजुर।
म नेवा पासोमना पूजाको लाखे समितिको संयोजक पनि हो। लाखेहरू हामी सबै गर्छौँ।
ए हजुर।
बिर्तामोडमा भोलिदेखि हाम्रो ट्रेनिङ स्टार्ट हुन्छ।
ए हजुर,
अब 2-2.5 महिना कन्टिन्यू धिमे ठाटुके।
लाखेको। अहिले यहाँ हाम्रो यो गुबाजु भवन छ नि पर 11को यो पर,
कहाँनिर?
उहाँ बुटारी गुबाजु भन्ने
ए बुट्टाबारीको चाहिँ मलाई थाहा भएन।
त्यहाँ पनि ट्रेनिङ गरिराख्नु भएको छ।
एउटा भवन बनाउनु भएको छ नि
ए त्यहाँ सुरु भइसक्यो। ए अब भटाभट सबै ठाउँमा सुरु हुन्छ।
हाम्रो यहाँ भुवन भाइ, यहाँ भुवन भाइ
ठिक छ, भोलि हजुर पनि आउनुहोस् न होइन।
हुन्छ, हामी आउँछौँ।
हुनुहुन्छ नि हाम्रो चाहिँ त्यो श्रेष्ठ होइन, भुवन भाइ, उहाँ चाहिँ
हजुर हो उहाँलाई पनि बिर्ख प्रधान
ए अच्छा, बिर्ख
हजुर बिर्खा प्रधान
उहाँको छोरा,
प्रधान।
छोरा।
ए हुन्छ, भोलि यसो हेर्न आउनुपर्छ दिउँसोतिर।
उहाँको छोरा।
बिहान त हामी आउँछौँ नि, यहाँ रेस छ हाम्रो।
हुन्छ, आउनुहोस् न, आउनुहोस् न हजुर।
ए हजुर
यसो
सो साथीहरू, उहाँहरूले अलिकति जानकारी दिनुभयो है। अब भोलि यहाँ 11 बजेदेखि कार्यक्रम सुरु हुन्छ। यो भिडियो भोलि बिहान शनिबार पोस्ट हुन्छ। सो तपाईँले हेर्नुभयो भने यहाँनिर सबै जात जातिको प्रदर्शन हेर्न आउनु सक्नुहुन्छ, सांस्कृतिक प्रदर्शन है।
हो।
र अब भनेको चाहिँ हामी हाम्रो भोलिको ट्रेलको रुट हेर्नु जाउँ है त।
के?
सो अलरेडी साथीहरू, अब हामी चाहिँ यहाँबाट टक्क लाग्यौँ है। भोलि ठ्याक्क रेस सुरु हुने पोइन्ट भनेको चाहिँ यहीँ हो। अब हामी यहाँबाट स्टार्ट गर्दैछौँ, हेरौँ कस्तो कस्तो छ रुट। अब फर्स्ट ल्याब चाहिँ हामी सिम्पल तरिकाले जान्छौँ, जस्ट बाटो हेर्ने तरिकाले होइन। अनि फेरि सेकेन्ड ल्याब चाहिँ म एकचोटि रोजललाई मजाले प्र्याक्टिस गराउँछु स्पिडमा। यहाँ सेकेन्ड ल्याबको चाहिँ म भिडियो लिँदिनँ, किन भन्दाखेरि चाहिँ यो अहिले मैले चेस्ट माउन्टबाट खिचिरहेको छु मोबाइलबाट, त्यो झर्ने चान्सेस हुन्छ क्या स्पिडमा। एकदम हल्लिरहेको होला, फोन पनि मजाले हल्लिरहेछ। रोजो अगाडि आउन। सो अहिले यतिखेर भनेको चाहिँ मलाई एउटा मौखिक अनुसारले मात्रै यो रुट थाहा छ होइन। यहाँ रिबिनहरू लगाएको कुरा, मार्किङहरू गरेको कुरा अघि गर्दै थियो भाइहरूले। यसले चाहिँ कतिको मार्किङहरू गरेको छ।
यही कुराको डर थियो क्या।
ब्रेक ला, रोजरको त ब्रेकै छैन त। छिटो यो राउन्डिङ गरेर गइहाल्नुपर्छ।
ब्रेक त बनाउनु पर्यो भोलिको रेसको लागि। बाटो कतिको चिप्लो छ थाहा छैन। साथीहरू स्टे ट्युन है त, म सबै फुल रुट देखाउने कोसिस गर्नेछु। अहिलेसम्म मैले कहीँ पनि रिबिन टाँगेको चाहिँ देखेको छुइनँ। है। हिजो आज हाम्रो ठाउँमा गेम चाहिँ हुन्छ, तर रुटै पो थाहा पाइँदैन त। ल एउटा सानो एरो देख्यो बाबु, ऊ यस्तो एरो रहेछ। ल ल साथीहरूलाई देखाइदिइहालौँ। सो एरो भनेको यो एरो यता जाने हो त। ए एरो त यहाँ छ। अब यो एरोले त यताभित्र जाने देखाइरहेछ यार। यताभित्र त पक्कै पनि नहुनुपर्ने यार, बाटो त छैन यताभित्र। यहाँ त खाल्डो छ यार। के यो भित्रभित्र यो बाँधेको अलिकति बाङ्गो भएछ कि। यहाँ एउटा भाटा गाडेर चाहिँ बाँध्नु पर्थ्यो। त्यो एरो त्यहाँ अलिकति भित्रपट्टि देख्यो नि त, यतापट्टि देख्यो एरो। सो मेरो चेस्ट माउन्टमा भएकोले गर्दाखेरि चाहिँ अलिकति बाङ्गो टिङ्गो आइरहेको होला। सो मिलाएर हेरिदिनु होला, मिलाएर बुझिदिनु होला। एरो यताभित्र गएको देखेर चाहिँ हामी कन्फ्युज भयौँ कि भए यताबाट नयाँ बाटो खोल्यो कि भनेको, यताबाट बाटो त खोलेको छैन। सो हामी जानु पऱ्यो रेगुलर बाटो यतैबाट जाउँ। यो यतातिर चाहिँ लागेको भए चाहिँ सही हुने थियो रहेछ। फेरि मान्छे भित्र गइदिने चान्सेस हुने रहेछ यहाँनिर। ल साथीहरू, भोलि त्यो एरोमा चाहिँ नझुकिनु है। यो आउने बाटो चाहिँ मेरो विचारमा यही हो। अझै अगाडि एरोहरू देखेपछि कन्फर्म हुन्छ होइन। रिबन टाँग्यो। सो मैले चाहिँ त्यता बाटो सोचिरहेको थिएँ, बाटो त यतातिर लम्काइदिएछ नि त। त्यतातिरको कस्तो दामी टेक्निकल सेक्सन चाहिँ छुटेछ नि त। किनभने केटाकेटीहरू पनि हुन्छ नि त, 9-10 वर्ष 11 वर्षको केटाकेटीहरू, उनीहरूलाई चाहिँ अलिक सहज बनाइदिनुको लागि अब यो यस्तो किसिमको रिबनहरू छ होइन। उताबाट रुखमाथि चढ्ने भनेको मतलब जस्ट जोकिङ है, त्यहाँबाट चाहिँ सिधै जाने भन्नु खोजेको है। किनभने यता लेफ्ट राइट छ, यो रुखमा एरो छ भन्नेको मतलब चाहिँ सिधै जाने हो, सिधै जाने हो। गोप्रो नभएर चाहिँ क्या तनाव हुन्छ यार, लिरिक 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 हल्लिदिन्छ। बिर्तामोडको one of the best trail हो यो। अनि म सबैजनालाई के भन्नु चाहन्छु भने चाहिँ यो माटोको बाटोमा पुरा लेउ जमेको छ है, अलिकति बी केयरफुल भएर कुदाउनु पर्ने हुन्छ, हिलोहरू हुन्छ है। एज you can C यसरी रिबिनहरू ठाउँ ठाउँमा बाँधेको छ। सो that means यो बाटो हामी सिधै जानुपर्ने हुन्छ। अस्ति हेरेको ट्रेल चाहिँ के कता हो, उताको बाटो छुटेर फेरि यो फर्किने बाटो त होइन। हेर्दै जाउँ, प्लास्टिकको डोरी फलो गर्दै जाउँ। एकदम बिस्तारै कुदाइरहेछ किनभने अब मेरो चेस्ट माउन्ट पुरा हल्लिँदैछ नि त, त्यही भएर कहिलेकाहीँ चाहिँ हातले पनि पक्रेर नहल्लिने बनाएको छु।
यो फर्किने बाटो हुँदैन बाबा।
एकदम लेउ छ, एकदम लेउ छ होइन। एकदम होसियार भएर कुदाउनु पर्ने हुन्छ किनभने यो ठाउँसम्म चाहिँ भिडभाडै हुन्छ होइन। किनभने कति पनि छैन, उति ग्राउन्डदेखि यहीँसम्म आउँदाखेरि चाहिँ यहाँनिर लगभग भिडभाड भिडभाडै हुन्छ, चिप्लो चाप्लो, ब्रेक लाउँदा चिप्लिने डर। हजुर
त्यो बाटो हुँदैन, यो बाटो हुन्छ कसरी भन्ने? अघि त्यो एरो यो साइड देखाएको।
एरो यो साइड देखाएको थियो पहिला, त्यो बाटो भन्यो नि त, त्यही बाटो ठिक थियो क्या। यो बाटो अति लेउ छ, लेउै लेउ चिप्लो। त्यो बाटो भए चाहिँ अलिकति गिटीहरू पनि भेट्थ्यो। ल एरो फेरि देखियो, यहाँबाट लेफ्ट जाने हो।
यहाँबाट टक्कसँगले एरो देखियो, स्याट्टै यताबाट लेफ्ट जाने हो। ल अहिलेसम्म हामी ठ्याक्कै 1.2 किलोमिटर आइपुगेको छौँ है। यहाँसम्म आइपुग्दाखेरि 1 किलोमिटरको डिस्टेन्समा हामी यहाँ आइपुगेको छौँ। बाटो एकदम सिम्पल छ, तर लेउको डर, लेउले चिप्लाउँछ कि भन्ने डर छ। साइड साइडमा देख्नु भइरह्यो होला, सेतो प्लास्टिक जस्तो डोरीले रुखमा बाँधेको। मेरो भिडियो पुरा हेर्नु होला होइन, म सबै रुट देखाउने छु। भोलि बिहान 6 बजे छ है त रेस, शनिबार। यता पनि होइन, सिधै हो। र भोलि यो शनिबारको दिन 5 बजेसम्ममा चाहिँ म भिडियो अपलोड गरेर आउँछु जङ्गलमा है। सो यदि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ हतार हतार लक्ष्मीधाप ग्राउन्डमा आउनुभयो भने या सालबारीतिर आउनुभयो भने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ भोलिको रेस। सो गाह्रो भइरहेछ मलाई यो छातीबाट, यो लास्टै हल्लिन्छ क्या चेस्ट माउन्टमा,
यसरी काटिदिन्छु, भक्क ठेलेर भक्क खोज्छु।
केटाकेटी जिस्किन्छ। ल यहाँबाट लेफ्ट भनिदिएको छ, यो रहेछ बाटो। यहाँ बालुवा छ है, बालुवा। यहाँ चाहिँ बालुवाले चिप्लाउन सक्छ। जस्ट भिडियो त लास्टै लामो हुने भयो त हौ, फास्ट फरवर्ड गरेर राख्नु पर्ला हौ, भोइस ओभर गरेर हुन्छ कि के गरेर। स्पिड गरेर बनाउनु त हुन्थ्यो, तर यसरी भिडियो हल्लिदिन्छ, के गर्नु। यहाँबाट ट्याक्क स्लाइड हान्ने हो, भित्र जाने हो। चाहिँ हगिजहरूले चाहिँ लास्टै घिनलाग्दो यार। ल यो चाहिँ पहिला हामीले विकली रेस गर्ने बाटो है त। यो पहिला स्याटरडे स्याटरडे हप्तै पछि रेस हुन्थ्यो, त्यही बाटो हो यो। कतिपयलाई थाहा छ छैन होइन। तेरिका फोन हल्लिएर लास्ट गिदी भइरहेछ यार। उइ उइ उइ, म एकदम भिडियो नहल्लाइकन खिच्ने कोसिसमा छु, बरु बिस्तारै जाउँ होइन, तपाईँहरूलाई पनि बाटो रिड गर्नुलाई सजिलो होस् है। ल यहाँ च्याट्टै एउटा जम्प हानेर जाँदा भयो। उयो सिसा। अब यहाँदेखि हामी चिया बगान सेक्सनतिर जान्छौँ। सो पहिला हाम्रो रेस सुरु हुने पोइन्ट भनेको चाहिँ यही हो है।
मेरो लागि सजिलो हुने भयो बाबा,
यस पिके ट्रेलमा पनि रेस भयो,
मेरो लागि सजिलो हुने भयो।
के हुने भयो?
रोडमा त म पेर्नु सकिहाल्थेँ। यहाँ जो जो फर्स्ट हुन्छ, जो जो सेकेन्ड हुन्छ, जो जो सेकेन्ड थर्ड हुन्छ नि, त्यसलाई चाहिँ टाँसिएर आउनु पऱ्यो। अनि
सो अहिलेसम्म 2 किलोमिटर यात्रा पार गर्दाखेरि चाहिँ हामीले जङ्गल सेक्सनलाई सकेका छौँ है त। ल सो यहाँ देख्न सक्नुहुन्छ एरो, अनि एरोले यहाँभित्र हेलो, मेरो दुईवटा सब्सक्राइबर छुट्यो। ल अब यहाँबाट लेफ्ट रहेछ फेरि है। रुट त डल्लै चेन्ज गर्दैछ नि त नि। आज नआएको भए त बर्बादै हुने थियो रहेछ,
हामी नआएको होइन।
बर्बादै हुने थियो रहेछ नि त। भोलि स्पिडमा त देखिँदैन थियो नि हतपत। अहिले राति पानी पऱ्यो भने त्यो कागजको त्यो एरो पनि च्यापेर कहाँ जान्छ। त्यही भएर साथीहरू सबैले हेरिराखौँ, राति पानी पर्ने अवस्था पनि एकदम प्रबल देखिन्छ होइन।
कागज च्यातेर के हुन्छ? हामीलाई सबै थाहा छ।
थाहा नहुनेहरूलाई चाहिँ यो भिडियो चाहिँ गएर भरे राखिदिइहाल्नु पर्यो होइन। यो भिडियो राखियो भने त अनि रातभरिमा रुट हेर्नुलाई सजिलो हुन्छ नि त। त्यो आयोजक टोलीले चाहिँ यसरी भिडियो बनाएर राखिदिएको भए चाहिँ दामी हुन्थ्यो बाइकमा हिँडेर।
ए, यो त के बाटो हो यो?
यो त त्यही बाटो हो, जङ्गलभित्रबाट आउने, यहाँबाट राइट है। अब जब यहाँबाट चिया बगान छिर्नुलाई निक्लिन्छ नि त्यहाँनिर हो त्यो गाडीहरूको चाहिँ एकदम ख्याल गर्नुपर्छ। के छ भाइहरू? Very good. यो भिडियो फुल हेर्नुभयो भने चाहिँ भोलिको रुट चाहिँ एकदम मजाले क्लियरली बुझ्न सक्नुहुन्छ है। कस्तो रेकर्ड हुँदैछ हौ? ए हुँदैछ हुँदैछ। अब भनेको चाहिँ यो पिच कटिसकेपछि हामी चियाबारीको सेक्सनतिर छिर्छौँ है त। यो चिया बगानतिर छिर्छौँ हामी। मेरो सिधा देख्न सक्नुहुन्छ लेफ्टतिर एरो दिएको। सो जाउँ हामी यतातिर, यहाँबाट राइटतिर जानुपर्ने हुनसक्छ जहाँसम्म मलाई लाग्छ है। यहाँबाट राइट हुनुपर्ने, तर म एरो नै देख्दिनँ।
यहाँ छैन नि बोर्ड।
यहाँ त एरो नै छैन त अनि गाड गुलेती भइगयो नि। खै त अनि छिर्नु पर्ने यहाँ छ,
ऊ अगाडि येल्लो कलर।
मलाई यहाँ चोकमाथि राख्नुपर्ने,
कन्फ्युजन।
चोकमाथि राख्नुपर्ने राखेको छ भित्रपट्टि। मान्छे पुग्छ अब सिधै माथि जङ्गलतिर। अब
कन्फ्युजन।
कन्फ्युजन बनाइदियो, कन्फ्युजन। सो यतिखेरसम्म हामी लगभग 3 किलोमिटर पार गरिसकेको छौँ होइन। ट्याक्क 3 किलोमिटर पार भइसकेपछि चाहिँ अनि चिया गार्डन सुरु हुन्छ है त। यस्तो छ ट्रेल।
Speed, speed.
एकछिन स्पिड हुँदैन बाबु, मेरो फोन छ जो तिमी अगाडि
Okay.
Phone हल्लिरहेछ पुरा। ओह, म एकदम फोनलाई चाहिँ नहल्लाइकन हिँड्दैछु क्या। अस्ति भन्दाखेरि चाहिँ यो बाटो आउने भन्थ्यो, आज यो बाटो गइँदैछ कि कसो हो? होइन होइन, यो बाटो जाने नै हो। अस्ति हामी चाहिँ यो बाटो आएको हो। ल साथीहरू, अब यहाँबाट टुइकी टुई सिधा हिँड्ने हो, नन स्टप है। यो बाटो चाहिँ राम्रो छ, चिप्लिने सिप्लिने केही डर हुँदैन यहाँ, सुक्खा छ, ओह्रालो ओह्रालो छ नि त, पानी परे पनि बगिहाल्छ, लेउ लाग्ने टेन्सनै छैन यहाँ। त्यो अघिको स्टार्टिङको जङ्गलको बाटो चाहिँ भयङ्कर लेउ लागेको छ, त्यो चाहिँ ख्याल गर्नु सबैले। यस्तै छ बाटो। ओइ गोप्रो भएको चाहिँ दामी खिचिदिन्थेँ, तर unfortunately I don't have GoPro. मेरो गोप्रोको ब्याट्री गाडगुलेती भयो नि त। अब ब्याट्री किन्नु भने पनि गोप्रो पुरानो मोडलको छ, बरु फोनले नै काम चलाउँछु यसरी। अनि अब भनेको केही दिन हो साइक्लिङको होइन, अब भोलिदेखि हाम्रो धिमे ट्रेनिङ सुरु हुन्छ, अनि त्यसपछि त अनि हाम्रो जात्रा सुरु भइहाल्छ नि साथीहरू। सबले वेट गरेको मोमेन्ट अब चाँडै आउँदैछ है त। The most awaited moment is going to come. Lakhe लाखेमा चाहिँ बबल मजा गर्नुपर्छ ए साथीहरू, सबैजना आउनुपर्छ लाखेमा ट्याक्क लाएर होइन। यतिखेर भनेको चाहिँ हामी भोलि स्याटरडे राइडको 2082 जेठ 3 गते हुन गइरहेको रेसको रुट म हजुरहरूलाई देखाउने क्रममा छु है त। भोलि कुद्ने रुट यही हो। सो दामी टेक्निकल सेक्सन आउँदैछ अगाडि, त्यो चाहिँ मस्तसँगले कुदाउनु पर्छ, मजा आउँछ। अब भोलि म भिडियो कसरी लिउँ? यो बाटो त स्कुटी पनि राम्रोसँगले कुद्दैन। स्कुटीमा आयो भने केटाकेटीहरूलाई डिस्टर्ब हुन्छ क्या है। यो मजाको बाटो छ यो। रोजल चाहिँ गलत बाटोबाट जान्छ क्या, यस्तो गरेर यहाँबाट चाहिँ जानुपर्ने हो नि त। सही बाटो छ यो। च्याट्ट केटाकेटीहरूलाई ठिक्क छ क्या यो। केटाकेटीहरूलाई चाहिँ राम्रो टेक्निकल सेक्सन छ यहाँनिर। त्यो हल्लिएर हेर, ए सो सरी है साथीहरू, लास्टै हल्लियो क्या, मेरो चेस्ट माउन्ट लुज भयो कि के भयो। अनि म अलिकति एउटा रिस्की कुराहरू पनि जानकारी दिइहाल्छु है त। यहाँ चाहिँ एउटा सानो खोल्सा जस्तो छ, यहाँ चाहिँ सिमेन्टीको पुल जस्तो लागेको छ सानो। यो अन्धाधुन तोडमा आउँदाखेरि ब्याममा गर्न सकिन्छ है। त्यो एरो कता फर्केको छ? हँ? ओहो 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 ओहो, सबै एरो हामीले फलो गर्दै आएको थियौँ त। अब यो कुन बाटोको एरो हो फेरि? यता पो भित्र पो जा भन्छ फेरि। हेत्तेरिका, हेत। अब यो एरो यता देखाएर चाहिँ अब हामी उताबाट आयौँ, फेरि एरो भित्रै देखाइदियो क्या।
यो बस्यो भन्नु बाबा।
त्यहाँ अगाडि पनि छ कि हेर त, त्यहाँबाट यतै जाने एरो देखायो, फेरि यहाँबाट यसो छ, दुईवटा एरो जुध्यो। अब पुरा यो त महाभारतको त्यो तीर हुँदैन जुधेको जस्तो भयो त। महाभारतको तीर जुधे जस्तो भयो त यार। के गर्नु, त्यत्रो बाटो हिँडेर आयो, अब छैन फेरि। अब ऊ त्यहाँ माथि फेरि यतै फर्काएको थियो तीर। के हो यो, बुझ्दै बुझेन यार। हो चाहिँ के हो यो? रोजल अगाडि गएको छ हेर्नुलाई। सो साथीहरू कुरा बुझिएन है। यो तीर यो बाटो आएर भित्र जा भनेको हो नि त, यतापट्टि जा भनेको हो नि त, यो तीरको हिसाबले त होइन त। अब यो हामी जानुपर्ने उतापट्टि हो, तर यो तीरको हिसाबले उता जा भन्यो, अनि उता परको तीरले चाहिँ फेरि यता आइज भन्यो। यता लास्टै कन्फ्युजन भयो यार, तनाव भयो, बाटो गोलमाल। यो त पुरा महाभारतमा उताबाट पनि यता हानेको, यताबाट पनि उता हानेको, अनि त्यो महाभारतमा सुइँ अर्जुनले हानेको तीर र के रावणले हानेको तीर आएर ड्याममा ठोकेर छिर्र चट्याङ लाग्दैन, हाम्रो दिमागमा त्यस्तै चट्याङ लाग्यो अहिले। के गर्नु अब, जानु कहाँ अब? अब फेरि भित्रै जानु पऱ्यो। अब त्यो परको त्यो तीरलाई मजाले हेर्नु पऱ्यो कि यो तीर घुमेको त होइन। छोइदिनु पनि के छोइदिनु फेरि, कसले बनाएको हो यो? केटाकेटीले घुमाइदियो कि यी फिनफिनी घुम्छ भने यो के गर्नु अब यस्तो तीर? त्यहाँ छ पर केही छैन। अब यो फिनफिनी घुमाएको छ यार, अब के गर्नु? मेरो विचारमा यो तीर यस्तो होला क्या, यस्तो होला है। यो त छुने बित्तिकै घुम्दो रहेछ नि त। यो तीर यस्तो होला क्या, हावाले होला। राइट राइट राइट। अलि यहाँ टेपिङ सेपिङ राम्रो गर्नुपर्छ नि त। कस्तो यार, यी फिनफिनी घुमिदिन्छ यसरी। सो साथीहरू जसले पनि हेर्दै हुनुहुन्छ है, मैले यसलाई केही गरिनँ किनभने म कन्फ्युज भएँ। जहाँसम्म लाग्छ यो एरो चाहिँ यतापट्टि फर्केको हुनुपर्ने हो है, तर म जस्तो थियो त्यस्तै म छोडिदिन्छु होइन। अब यो हावाले पनि घुमाएको हुनसक्छ किनभने छोड छोड। अब मैले केही नबुझेको कारणले गर्दाखेरि चाहिँ म आउँदा ए टु जेड यस्तै थियो है, म आउँदा यस्तै थियो, म यस्तै नै छोडिदिन्छु। छोडो छोडो, जस्तो थियो त्यस्तो छोडिदियो, जस्तो थियो त्यस्तै छोडिदियो। सो यस्तो थियो, एज it is यस्तो थियो है। अघि तपाईँहरूले पनि देख्नुभएको थियो होइन, भिडियोमा अलरेडी क्याप्चर छ। जस्तो थियो त्यस्तै छोडिदिउँ। तर हामी यताबाट आएको हो होइन, हामी यो एरो उता देखाए पनि हामी यता जान्छौँ है त। त्यहाँ अगाडि अरू एरो भेटिहालिन्छ नि त, त्यसमा त प्रब्लमै भएन। सो तपाईँहरू पनि यो भिडियो हेरेर यो एरोमा कन्फ्युज हुनुभयो होला होइन, हामी पनि कन्फ्युज भयौँ। जस्तो एरो थियो मैले त्यस्तै छोडिदिएको छु। अब यता पर जाँदाखेरि अर्को एरो भेटेपछि चाहिँ हामी फेरि क्लियर हुनेछौँ है त। सो जाउँ अब यताबाट। भिडियो लास्टै लामो भइसक्यो यार, मैले नरोकिकन डाइरेक्ट माउन्टमा हालिदिन्छु होइन। अब बाटो धेरै छैन।
मलाई त हो जस्तो चाहिँ लाग्दैन होइन, किनकि अघि यतै देखाएको छ नि।
अब नो प्रब्लम, केही छैन। अब हामी उता जाउँ न, उता अर्को आएर भेटिहालिन्छ। सो हामी यताबाट आएको है साथीहरू, अब हामी जाउँ फेरि यता है। यो एरो चाहिँ किन घुम्यो मलाई थाहा छैन है। जहाँसम्म मलाई लाग्छ यो एरो यस्तो देखा यतापट्टि फर्केको हुनुपर्ने हो। अब जाउँ हामी अगाडि, अगाडि कुनै एरो देख्यो भने तपाईँहरू पनि क्लियर बन्नुहुन्छ, हामी पनि क्लियर बन्छौँ है। यो हावाले घुमाउँछ भनेपछि चाहिँ यसो डोरीले दह्रो बाँधिदिएको भए चाहिँ राम्रो हुन्थ्यो। केही छैन, म हजुरहरूलाई क्लियर बनाइदिइहाल्छु। त्यो घुम्दो रहेछ नि त, अब आउँदाखेरि त्यो पाइपभित्र छिराएको रहेछ त्यो एउटा लट्ठी, अनि माथि हावाले घुमाइदियो। सो यतातिर लेफ्ट साइड जाने एउटा एरो हुनुपर्थ्यो, त्यो एरो मैले देखिनँ। सो थाहा छैन, स्टिल म पनि कन्फ्युज छु है। तर एटलिस्ट म हजुरहरूलाई चाहिँ कन्फ्युज बनाइदिन्न, म बाटो सबै क्लियर बनाइदिन्छु है त।
होइन त।
छैन छैन, यो बाटो होइन भनेपछि त्यो एरो ठिकै हो।
को पर एरो
छ
येल्लो कलरको तिमीलाई
छैन छैन, यो बाटो होइन। त्यसो भए यो बाटो होइन, यो बाटो होइन। यो बाटो भएको भए त यहाँ एउटा एरो हुनुपर्थ्यो नि त। यो बाटो होइन।
पर्खिनु ल।
ए दिमाग खराब भयो यार, मासाला यार। रोजी यहाँ आऊ त, ऊ त्यहाँ तलबाट निकाल्यो, ऊ तल छ एरो, ऊ त्यो पहेँलो एरो हो। हो भनेपछि त्यो अघिको बोर्डबाट सिधै तल जाने हो, अलिकति एक्सटेन्ड गर्यो, किनभने यहाँसम्म आउँदा 4 किलोमिटर भयो नि त होइन। तर यही बाटो गएको भए पनि 5 किलोमिटर त हुन्थ्यो। यहाँ 3.9 किलोमिटर भइसकेको छ।
तर एउटा कुरामा त यो एरो उतापट्टि फर्किएको छ, अनि अब त्यहाँदेखि यता राइटतिर फर्काएको देखाउनु पर्ने, अनि उतादेखि आएर राइट जाने भनेको छ नि त नि।
खै के हो, म त कुरै बुझिनँ यार।
अब लेफ्ट जाऊँ ल,
होइन सिधै जाउँ न, सिधै।
सिधै उता भएन।
अलिकति एक्सटेन्ड गरेको हो कि रुटलाई, त्यो कुरा बुझिएन। यहाँ सिधै बनाएको जस्तो लाग्यो। यस यस यस, सिधै बनाएको हो, किनभने यो एरो मासाला सिधै होइन उतै पो जा भन्छ त यो एरोले त। दिमागै चक्राइदियो यार।
पर्खिनु ल हजुर, यो बसेको नु।
कुन चाहिँले चाहिँ गाडेको यस्तो साला, उताबाट पनि तल आइज भन्छ, यताबाट माथि जा भन्छ। पऱ्यो हँ पऱ्यो फन्दामा। अब यता सिधै पनि हुनसक्छ, हेरौँ। रोजल पर गयो राइटतिर। ए यता रहेछ यता। यो प्लास्टिकको टुक्रा के को हो? ए होइन, प्लास्टिकको झोला पो रहेछ। यसो केटाहरू बोलाउँदा पनि बोलाउँदैन यार, कमसेकम यसो इन्फर्म गर्नुपर्छ नि, जाउँ यसो यताउता कामसाम हेल्प गर्नु छैन। ए छैन यार, एकदम मेरो फोन हल्लिएर दिमाग खराब भइरहेछ। अब रोजल र मै छुटिसकेँ। ल साथीहरू, भोलिको रेस खल्लीबल्ली हुने भयो। यहाँ जो जोले काम गर्यो त्यही त्यहीले बुझ्यो। छैन खल्लीबल्ली, यता लेफ्ट पनि जा छैन, राइट पनि जा छैन, सक्यो रेसको रुट त्यहीँ खल्लीबल्ली भयो। ल साथीहरू, रेसको रुट खल्लीबल्ली छैन, छैन। सो अलर्ट साथीहरू, अब यो रेसको रुट हामीले पत्ता लगाउनु सकिएन होइन।
त्यो अघिको बोर्ड हेरौँ न।
हँ?
अघिको बोर्ड।
ल ठिक छ। सो भिडियो पनि अति नै लामो भयो। अब यति लामो भिडियो, रुटको भिडियो यति लामो त अति नै हुन्छ, कसैले पनि हेर्नु मन पराउनुहुन्न, त्यो बनाएर पनि फाइदा छैन है। अब कति बेर फोन झरेर फुट्छ भन्ने पनि तनाव होइन। अब यहाँ टेन्सन के भइदियो भने हामी माथिको बाटो तल आएको, एरो पनि देखाइरहेको छु मैले तपाईँलाई टाइम टाइम होइन, माथिको रोड तल आएको। अब के भइदियो भने यहाँ तल आइपुगेपछि फेरि माथि जा भनेर एरो देखाइरहेको छ क्या। अब त्यो एरो चाहिँ हावाले हल्लाएर घुमाएको पनि हुनसक्छ होइन, तर दायाँ बायाँ कहीँ पनि अरू बोर्डहरू छैन। भनेपछि यो रुट खल्लीबल्ली भयो, अब छोडिदिउँ। अब हामी घर फर्किन्छौँ। सो सरी है, रुट देखाउनु सकिएन होइन, so much sorry for that होइन। अब के गर्नु, अब आयोजक टोलीले नै यस्तो अधकल्चो एरो हालिदिएको छ, के गर्नु। त्यही भएर यो भिडियोलाई म यहीँ अन्त्य गरिदिन्छु। अब भोलिको रेस चाहिँ म फुल कभरेज गर्ने खोज्छु है। सो let's see, म कसैसँग गोप्रो मागेर चाहिँ भिडियो गर्नु सकेँ भने चाहिँ that would be better है। अब यसरी चेस्ट माउन्टमा राखेर चाहिँ सम्भवै लागेन, किनभने केटाकेटीहरू तोडमा कुदेको हुन्छ, म बिस्तारै कुदेर भोलि कभर गर्नु सक्दिनँ। सो let's hope कुनै साथीको एउटा गोप्रो मागी हेरौँ, कसैको फ्री छ भने। सो म हजुरहरूलाई भोलिको भिडियो चाहिँ राम्रोसँगले देखाउने छु होइन। र आजको रेसको रुट चाहिँ खल्लीबल्ली है त साथीहरू। अब हामी घर फर्किन्छौँ यत्तिकैमै, भोलि कसैलाई सोधौँला नि त फेरि है। सो के हुन्छ भोलि फेरि भेटौँला। So till then take care of yourself, stay safe, stay healthy, bye bye.